सधैँ जसो आज फेरि हामीले यो हप्ता अथवा अघिल्लो हप्ता हामीले के के गऱ्यौँ त फोरेक्समा भनेर मैले यो भिडियो लिएर आइसकेको छु। मैले हजुरलाई सधैँ यो हप्तै पछि विकली एनालाइसिसहरू देखाइ नै राखेको छु ताकि हजुरलाई एउटा आत्मविश्वास होस्, एउटा मोटिभेसन मिलोस् कि यसमा करियर बनाउन पोसिबल छ भनेर है। त्यस कारण चाहिँ मैले हप्तै पछि त्यो प्रुफको लागि मैले हजुरलाई यो भिडियो बनाउँदै आइराखेको छु है। अनि के छ मैले देखाउने फेरि तपाईँको कुनै कम्प्लेक्स छैन, यति सिम्पल छ। यो गएर तपाईँले 8 कक्षाको विद्यार्थीलाई गएर 3-4 दिन राखेर यो मेरो स्ट्राटेजी सिकाइदिनुहोस्, उसले अर्को हप्ताबाट गर्न सक्छ कि। यो मेन्टेन कसरी गर्छ उसको हातमा छ हैन। यो मेन गाह्रो पार्ट भनेको त साइकोलोजिकलै होला, यसलाई होल्ड गर्ने, लुजिङ स्ट्रिकमा होल्ड गर्ने, रिस्क म्यानेज गर्ने, तपाईँको यो मार्केटको फेजहरू थाहा पाउने त्यसमा छ। नभए यो सिम्पल स्ट्राटेजी नै मात्र चाहिँ एकदमै सिम्पल छ। 2-3 दिन मात्र जसले प्र्याक्टिस गरे पनि, जस्तो तपाईँको ऐरे गैरे आए पनि यो स्ट्राटेजी कपी गरेर लान सक्छ है त। ल हेर्नुहोस्, अब यहाँ के भयो, सिम्पल मैले सधैँ जस्तो तपाईँको यो हेर्ने भनेको के हो, बायस होइन। अब हाम्रो स्ट्रक्चर वाइज हेरौँ है, जस्तै स्ट्रक्चर वाइज के छ हाम्रो यो है, तपाईँको के छ यो हाम्रो यहाँबाट टी सिफ्ट भयो होइन, के अरे यसले हाम्रो टी सिफ्ट कन्फर्म गर्यो है, तपाईँको टुप्पोको अगाडिको लो टी सिफ्ट होइन, टी सिफ्ट यसले कन्फर्म गर्यो, ब्रेक गर्यो र के गर्यो, डिस्काउन्ट जोनमा आएर माथि गयो भनेपछि हामी के स्ट्रक्चर वाइज पनि हामी के छौँ, डाउन छौँ। ल राम्रोसँग बुझौँ है, मैले भन्न खोजेको कुरा एकदम राम्रोसँग बुझौँ। जस्तै के छ यहाँ हाम्रो स्ट्रक्चर वाइज डाउन छ भनिसकेपछि हाम्रो फेज भनेको चारवटा फेज हुन्छ, चारवटा फेजमा हामीले ट्रेड गर्ने भनेको च्यानल फेज हो। भनिसकेपछि हामीलाई के भयो, यो ट्रेन्ड सिफ्ट दियो नि त, यहीँ ट्रेन्ड सिफ्ट दिइसकेपछि यो फेज भनेको हाम्रो के भयो, हामीले मान्ने भनेको यसलाई रिभर्सल फेज हो, भनेको ट्रेन्ड रिभर्सल होइन, पुल ब्याकको रिभर्सल। किन भन्दा यो डाउन ट्रेन्डमा स्ट्रक्चरमा चाहिँ हाम्रो रिभर्सल फेज भयो। अनि अर्को तपाईँको ओटी जोनमा नआइकन गएको मार्केटलाई स्टिप फेज भन्छ र यो यसो रहिराखेको फेजलाई के भन्छ, रेन्ज कन्सोलिडेसन फेज भन्छ। भनेपछि चारवटा फेज भयो, च्यानल फेज, स्टिप फेज, तपाईँको यता रेन्ज फेज अनि रिभर्सल फेज है त। भनेपछि हामी कुन फेजमा छौँ जान्न पऱ्यो कि यो यति कुरा जान्ने भने यो प्रफिटेबल हुन गाह्रो छैन। मैले देखाइरहेको छु त यो हरेक हप्ते पछि डेटा है। तपाईँको अघिल्लो महिनामा हामीले कति सफल भयो, हामीले 8% गेन गर्न सफल भयौँ। खास गोल त 10 to 15 हो, तर 8% is also good, better है। 10 to 15%मा यो भित्र होल्ड गर्ने हो हाम्रो, यो गोल राखेर ट्रेड गर्ने हो। यो अघिल्लो महिना चाहिँ के भयो, 8% भयो। किन भन्दा हामीले लगभग कति 2 हप्ता मात्रै गरेको थियौँ होला, किनभने यो भिडियो बनाउन थालेकै त्यहाँबाट हो यो विकली एनालाइसिसको है। अनि यो अब यो चाहिँ के भयो, यो महिना चाहिँ हाम्रो कति छ अहिले तपाईँको नोभेम्बर 23 भयो। नोभेम्बर 23 सम्म आइपुग्दाखेरि हाम्रो कति छ, 9 पोइन्ट समथिङ पर्सेन्टेज भइसकेको छ है। अब कसरी भन्ने कुरा त मैले यहाँ एक्जिक्युसनमा गरेपछि थाहा भइहाल्छ होइन, यो कहाँ कहाँ ट्रेड लिएको छ, कसरी लिएको छ भन्ने। भनेपछि स्ट्रक्चर हाम्रो डाउन छ, भनेपछि हाम्रो के अरे यो स्ट्रक्चर भनेको यो 4Hमा हामीले टी सिफ्ट हेऱ्यौँ है, अनि टी सिफ्टबाट हाम्रो स्ट्रक्चर डाउन छ र हामीले के गर्यौँ, बायस पनि डाउन छ भनिसकेपछि के गर्यौँ, 15 मिनटमा हामीले यहाँबाट यो लो टु यो हाई, अब यो लो किन लिएन भन्दा 50% पुल ब्याकै आएको छैन यसमा है। यो मैले भनिसकेको छु यो अघिल्लो भिडियोमा है त। भनिसकेपछि यो हाई टु यो लो लियो अनि ठ्याक्कै यो हाम्रो के भयो 0.62 है, तपाईँको 0.62 फेजमा आयो, ओटीमा आयो अनि मार्केट तल गयो, एउटा टेक प्रफिट यहाँ लियो, एउटा टेक प्रफिट यहाँ लियो, एउटा यो ट्रेड भयो। अब अरू ट्रेड कुन भयो त, राम्रोसँग हेरौँ है। सेम कुरा तपाईँको युरो युएसडी पनि के छ हाम्रो स्ट्रक्चर वाइज डाउन छ है। स्ट्रक्चर वाइज हाम्रो के छ, यहाँ टी सिफ्ट दियो नि त मार्केटले, टी सिफ्ट दिइसकेपछि के छ, lower low lower high lower lower high बनाउँदै आएको छ नि त मार्केटले। भनेपछि यो फेज भनेको हाम्रो के भयो, रिभर्सल फेज भयो, यिनीहरू फेज रिभर्सल भयो है। यो रिभर्सलमा हजुरलाई अलिअलि घाटा हुन सक्ने, रिस्क म्यानेज भएन भने यो ट्रेनमा कमाएको पैसा यसले उडाइदिन्छ। अनि अर्को आउँछ रेन्ज फेज है। रेन्ज फेज र रिभर्सल फेजमा चाहिँ तपाईँलाई अलिअलि घाटा हुनसक्छ। स्टिप फेजमा त अपर्च्युनिटी आउँदैन, त्यही भएर घाटा हुँदैन। स्टिप फेजमा चाहिँ अपर्च्युनिटी नआएपछि लिनुहुन्न, नलिएपछि घाटा हुँदैन। तर दुईवटा फेजमा चाहिँ च्यानल ट्रेड गर्नेले, यो कपीमा टिपेर राख्नुहोस् है, हाम्रो च्यानल प्याटर्न ट्रेड गर्नेले दुईवटा फेजमा अलिकति घाटा बेहोर्न सक्नुपर्ने हुनसक्छ। एकमा तपाईँको कुन रेन्ज, अर्को रिभर्सल, एउटामा रेन्ज अर्को रिभर्सल, कपीमा टिपेर राख्नुहोस्। आफूलाई थाहा हुनु पर्यो नि त मार्केटमा कुन फेजमा हजुरले कमाउनुहुन्छ कुन फेजमा गुमाउनुहुन्छ त थाहै छैन। अनि त्यसै म प्रफिटेबल हुन सकिनँ, प्रफिटेबल भइनँ, त्यो हुँदैन त्यस्तो है। यहाँ किन भइँदैन, मैले देखाइरहेको छु हप्तै पछि डेटा है। यो म रेगुलर देखाउँदै जान्छु, यो एउटा मेरो एउटा यो लेभल नपुग्ने देखाउँदै जान्छु है।
ल हेरौँ, भनिसकेपछि अब यो रिभर्सल फेज हामीलाई अलिअलि घाटा आउन सक्छ, किनभने यसमा फेकआउटहरू आउन सक्ने तपाईँको होइन, अनि अलिकति, किनभने यो त हाम्रो रिभर्सल हो नि त, यो हाम्रो कन्टिन्युएसन हो नि त, कन्टिन्युएसनको तल जानु पऱ्यो, किनभने टिसिप त हामीले यहाँ दिइसकेको छ नि त मार्केटले है। भनिसकेपछि यसमा अपै बायस, यो ग्रिन पछिको अपै बायस भए पनि यसमा चाहिँ हामीलाई अलिकति घाटा हुने चान्स चाहिँ हाई हुन्छ है। जस्तै अब यसमा चाहिँ हामीले के गर्यो यो हप्ता हेरिहालौँ है त। पहिला तपाईँको जस्तै सिम्पल यहाँ एउटा ट्रेड लियौँ, यहाँ एउटा ट्रेड लियौँ होइन, 0.02 को यहाँ लियौँ, 0.02 को यहाँ लियौँ, यहाँबाट यहाँ नापेँ अनि ओटी 0.62 मा आयो, यहाँबाट यहाँ नापेँ 0.62 आयो, किन यहाँ नयाँ लो बनायो, पहिलाको लो यो थियो, यो लोभन्दा अगाडिको हाई, हाई टु लो हामीले फिफ्थ तानेर 0.62 लियौँ, त्यसपछि फेरि अर्को नयाँ लो बनायो, हाई टु लो फेरि फिफ्थ तानेर 0.62 लियौँ, अनि हामीले ट्याक ट्याक प्रफिटहरू लियौँ यहाँ है। 0.02 को 0.01 0.01 गरेर दुईचोटि टुक्रायौँ भने 0.02 को चाहिँ यो रातिको टाइम थियो नेपालको, अनि भोलि बिहान उठ्दाखेरि यो चाहिँ के छ टेक प्रफिट हानेर राखिराखेको रहेछ। यसरी हामीले यसमा दुईवटा प्रफिट, उतापट्टि यो युएस टेकमा एउटा र जिपियुएसटीमा भनेपछि दुईवटा टोटल तिनवटा भयो, अनि जिपियुएसटीमा कतिवटा एउटा 0.02 को यहाँ ल्याउँ, अनि एउटा टेक प्रफिट यहाँ ल्याउँ, अर्को टेक प्रफिट यहाँ ल्याउँ 1:3 है त। भनेपछि लगभग हामीले के गर्यौँ तिनवटा होइन, तिनवटा ट्रेड ल्याउँ र तिनटै चाहिँ हामीले के गर्यौँ विनिङ स्ट्रिकमा यो हप्ता चाहिँ हामीले के गर्यौँ क्लोज गऱ्यौँ। यहाँ हेर एक्जिक्युसन मार्केटले सिम्पल देखाउँछ है, कहाँ लिएको कहाँ गरेको। अब यहाँ चाहिँ मैले यो शुक्रबार भन्ने बिर्सेछु कि है, यो तपाईँको यहाँ मैले सर्ट सेल गरेको थिएँ, यहाँ ठ्याक्क नयाँ यो लो देखेर चाहिँ यो 0.62 मा पछि हेरेको त शुक्रबार रहेछ यो, अनि न्युजहरूको पनि टाइमहरू आउन लागेको रहेछ होइन। अब यो अनि मैले के गरेँ क्लोज गरिदिइहालेँ है। त्यो कुरा चाहिँ बुझ्नुपर्छ, नभए ल हेर्नुहोस् यो स्ट्राटेजी आफैमा तपाईँको प्रफिटेबल हुँदैन क्या, त्यो कस्तो बेलामा लगाउनुहुन्छ त्यो प्रफिटेबल हो कि है। अब योभन्दा अगाडि के यो तपाईँले अघिल्लो भिडियो भनिसकेँ नि त, जस्तै यो भनेको हाम्रो के भयो रिभर्सल फेज भयो, किनभने स्ट्रक्चर वाइज त हाम्रो डाउनमा छ, भनेपछि यसमा के हुन्छ अब यसमा लिन खोज्यो भने यो अब अलिकति फेक आउट हुने होइन, यहाँ लिएको यहाँसम्म त पुगेको मार्केट, तर के भयो पछि फेरि तपाईँको यो लिक्विड लिन माथि तल आयो, फेरि माथि गयो, फेरि रेन्जमा गयो, अनि तल गयो है। हो यो फेजमा बच्यो भने भयो के त्यो होइन, कमाउनु मात्रै फोकस छ नि त, त्यही भएर पो कमाउनु नसकेको त, जे कुराको पछि दौडिन्छ त्यही कुरा नपाउनु त हो है। यो लाइफमा नि यही हो, ट्रेडिङमा नि यही हो, त्यो मरिहत्ते गरेपछि त हुँदैन त्यो कुरालाई, हुने भए आफै हुन्छ है। त्यसरी हो, त्यसरी चाहिँ बुझ्नु पऱ्यो क्या। अब ल हेरौँ है, अब यो भनेको हाम्रो रेन्ज फेज भयो, यो रिभर्सल फेज भयो, यहाँ जबरजस्ती गरेर हुँदैन क्या। यहाँ ट्रेड त अब अपर्च्युनिटी हो मार्केटमा होइन, लिइराख्नु पर्छ, तर के गर्नु पऱ्यो रिस्क म्यानेज गरेर लिइराख्नु पऱ्यो। अनि के छ थोरै थोरै रिस्कमा लिइराख्नु पऱ्यो, अनि त्यसपछि के गर्ने, अनि फेरि आफ्नो फेजमा यो डाउन क्रसको बायस आउँछ, अनि त्यहाँ ओटीमा आयो भने हामीलाई के हुन्छ फेरि, अनि यसमा भएको अलिअलि लस ब्रेक इभन फेजहरू सबै अनि यसमा प्रफिटमा उठ्छ है। जस्तै मैले के भने राम्रोसँग सुन्नुहोस् है, तपाईँको अघिल्लो महिनामा खास हाम्रो हाइएस्ट समथिङ 9 पोइन्ट होइन समथिङ 87 या समथिङ यस्तै पुगेको थियो, पछि घटेर कति आयो 8% आयो। किन आयो भन्दाखेरि यो यस्तै यस्तै फेजले 8% आयो, अनि त्यसपछि अनि के भयो त्यो मन्थ क्लोज भयो हाम्रो है। यहाँ हामीले गुमाउँदा धेरै गुमाएनौँ नि त। अनि अहिले के भयो फेरि यो मन्थ सकिन लाग्यो, अब हामी फेरि के छौँ 9 पोइन्ट समथिङमा छौँ है। भनिसकेपछि के छ यहाँ अलिकति लस त भयो, अनि त्यसपछि फेरि हामीले मजाले अनि यो विनिङ स्ट्रिकहरू आयो अनि मजाले कमायो नि त यो महिना होइन। गोल चाहिँ हाम्रो 10 to 15 हो पर मन्थ है, 10 देखि 15% बिचमा होल्ड गर्ने हो। अब योभन्दा अघिल्लो मन्थ 8% भयो, not bad हो पनि है त, यो नि बेटर हो। अनि 10 to 15% hold गर्ने हो। अहिले चाहिँ हामी के छौँ, अब एउटा लास्ट हप्ता बाँकी छ, त्यो बेलासम्म हामी अहिले 9%मै छौँ। यसरी चाहिँ हामीले के गर्ने हो, आफ्नो गोलसँग लिङ्क गर्ने हो। अलिकति गोल पुरा हुन थालेपछि रिस्कलाई घटाएर लिने हो, किनभने किन घटाउनु धेरै होइन, यहाँ गोल पुरा हुन थालेको थियो, अलिक रिस्क घटाइदिएँ मैले, 8% मात्रै लस भयो। अनि त्यसपछि फेरि अनि यो नोभेम्बरमा तपाईँको मुभहरू आयो, अनि नोभेम्बरको मुभले फेरि के गर्यो अगाडिको 8% प्लस 9% गरेर तपाईँको कति भयो त 9 10 11 12 13 14 15 16 17% है, पोर्टफोलियोको 17% विथिन 2 मन्थ अझै कम्प्लिट भएको छैन है त। त्यसरी चाहिँ हामीले कमाइरहेको छ, यति स्लो छ कि हाम्रो के भयो ल हेर्नुहोस् है। जस्तै पहिलो हप्ता है, पहिलो हप्ता हामीले के अरे पहिलो दुईवटा हप्ता हामी विनिङ स्ट्रिकमा थियौँ, त्यसपछि एउटा हाम्रो के भयो लुजिङ भयो, त्यसपछि एउटा ब्रेक इभन भयो, अर्को फेरि लुजिङ भयो है। यो अगाडिदेखिको मैले एनालाइसिस गर्नुभन्दा अगाडिदेखिको यो तपाईँहरूलाई यो पेपर ट्रेडिङबाट देखाउँदाखेरिको। अनि अब अनि यो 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 जुन अहिलेको यो हप्ता भयो यो चाहिँ हाम्रो के भयो अब फेरि विनिङ भयो, भनेपछि यो तिनवटा विनिङ भयो, एउटा तपाईँको यो लगभग ब्रेक इभन थियो भने दुईवटा लुजिङ थियो हाम्रो हप्ता। यसरी जान्छ के यो प्रोफेसनल लेभल भनेको। तपाईँलाई त के छ हरेक हप्ता 10वटा ट्रेड लिएर भने 10वटै मिल्न परेको छ नि त, त्यही भएर कमाउनु नसकेको है। हो यति तिनवटामा बच्नुभयो भने यो फोर्थ फेज आउँछ क्या जसलाई पनि। तर यसमा विचलित हुन भएन, यसमा विचलित भएर स्ट्राटेजी चेन्ज गरेर यो र यो स्ट्राटेजी हजुरको म्याच भएन भने त्यो मान्छे जिन्दगीभर प्रफिटेबल हुँदैन। लेखेर राख्नुहोस्, मलाई ल्याएर ल्याउनुहोस् त्यस्तो मान्छे कोही प्रफिटेबल छ भने। 9 वर्षको एक्सपिरियन्स लिइसकेँ मैले मार्केटमा, मलाई थाहा छ नि त यहाँ अब कस्तो मान्छे प्रफिटेबल हुन्छ कस्तो हुँदैन है, बोलेको भरमा चिन्छु मैले है। सर म त यो हप्तै पछि स्ट्राटेजी चेन्ज गर्दै प्रफिट खोइ को छ ल्याउनुहोस् त, एउटै स्ट्राटेजी टिक्न सक्नु पऱ्यो कि हो। यस्तोमा विचलित हुन भने यस्तोमा त्यो स्ट्राटेजीलाई राम्रोसँग काम गराउन सक्नु पऱ्यो है। यो भनेको के भयो तपाईँको होइन, यो भनेको पहिला हामीले फौजहरू पठाउँदाखेरि यसमा दुईवटामा युद्ध जितेर आयो, यो तिनवटामा के भयो, एउटा दुईवटामा हार्यो, एउटामा चाहिँ ड्र भयो, अनि फेरि अर्कोमा जितेर आयो। हो एउटा म्याच हार्दैमा हामीले यो फौजी पुरै चेन्ज गरेर अर्को देशबाट मगाउँदैनौँ नि त, त्यही फौजीलाई नै अलिकति ट्रेन गरेर हामीले फेरि के गर्छौँ अर्को युद्धमा पठाउने नि त। हो यही हो स्ट्राटेजी पनि। फौजी हो हजुरको, हजुर भनेको यो देश हो भने अनि यो मार्केट भनेको हजुरको अपोनेन्ट हो भने स्ट्राटेजी भनेको हजुरको फौजी हो। फौजीलाई ट्रेन गर्ने अलिकति होइन, त्यो रिस्क म्यानेज गर्ने अनि युद्धमा पठाउने हो, फौजी नै चेन्ज गर्ने होइन त हार्यो भन्दैमा है। त्यसरी चाहिँ हामीले के गर्ने हो, अगाडि बढ्ने हो। यसरी चाहिँ हामीले कुन फेजमा छौँ हामीलाई जान्न पऱ्यो, रिभर्सल फेजमा छौँ कि तपाईँको यता के अरे यो च्यानल फेजमा छौँ कि स्टिप फेजमा छौँ कि होइन कन्सल्टेसन फेजमा छौँ, यति फेजमा थाहा पाउने। रिभर्सल र कन्सल्टेसनमा अलिकति लो रिस्क मेन्टेन गर्ने, अनि स्टिप फेजमा हजुरलाई अपर्च्युनिटी आउँदैन त लिँदै लिनुहुन्न त सकिहाल्यो। अनि अर्को च्यानल फेजमा चाहिँ अनि बल्ल अनि और यता यो रेन्ज र यो रिभर्सलमा गुमाएको पैसा च्यानल फेजबाट उठाउने, यो कुर्न चाहिँ सक्नु पर्यो, कहिले आउँछ थाहा हुँदैन हामीलाई है। यसरी चाहिँ हामीले के गर्ने हो, ट्रेड गर्ने हो। ल मैले यो हप्ताको नि मेरो लाइभ विकली एनालाइसिस सकियो, अब फेरि अर्को हप्ता यसरी नै लिएर आइहाल्छु। एक्जिक्युसन मार्क चाहिँ कतिले सोध्नुहुन्छ कसरी हेर्ने भनेर यहाँ छ कि एक्जिक्युसन मार्क होइन, यो हटायो भने गयो नि त सबै। अब फेरि मैले सेटिङमा गयो, यो त ट्रेडिङमा हुन्छ, यो ट्रेडिङमा एक्जिक्युसन मार्क गयो भने कहाँ कहाँ लिनुभएको थियो, यहाँ 0.01 लट लिएको थिएँ होइन, यहाँ लिने बित्तिकै बेचेँ, यहाँ 0.02 लिएको थिएँ, 0.01लाई मैले यहाँ निक्लेँ, अर्को 0.01 यहाँ निक्लेँ। यसरी चाहिँ हामीले के गर्ने हो, त्यही भएर यो पेयरहरूको क्यारेक्टर थाहा हुनुपर्छ कि। त्यही भएर मैले यो धेरै पेयर युज नगर्ने, म्याक्सिमम् चारवटा, नभए म्याक्सिमम् त यो दुइटा भयो, अब यो दुइटा चाहिँ अलिकति एक्सटेन्ड गरेर राखेको हुन्छु है। नभए हामीले ट्रेड गर्ने भनेको यही ओभरअल यही चारवटा फेजमा हो र यो चारवटामा हामीले के भन्छ क्यारेक्टर थाहा हुन्छ कि कसरी हिँड्छ, जिपियुएसटी कसरी हिँड्छ, युरोएसटी कसरी हिँड्छ। जस्तो जिपियुएसटी रेन्ज फेजमा अलिकति भोलाटाइल भएर यसले फेकआउटहरू दिने चान्स हाई हुन्छ, तर युरोएसटीमा त्यति साह्रो चाहिँ हुँदैन जिपियुएसटी, किन जिपियुएसटी चाहिँ युरोएसटीभन्दा भोलाटाइल हो, लिक्विडिटी चाहिँ बढी युरोएसटीमा हुन्छ, जिपियुएसटी चाहिँ मोस्ट भोलाटाइल हो। और यस्ता क्यारेक्टरहरू थाहा पाएर ट्रेड गरियो भने मार्केट एक्सपिरियन्स बढ्दै गयो भने कन्फिडेन्स बढ्दै जान्छ, प्रफिट बढ्दै जान्छ। ल यति भन्दै आजको भिडियो मैले यहीँ टुङ्गाएँ। धन्यवाद।